Realme C35 display खराब भएको छ। डिस्प्ले चेन्ज गर्दाखेरि एकदमै हाई क्वालिटीवाला डिस्प्ले चेन्ज गर्नुपर्ने हुन्छ। राम्रो क्वालिटीको टेम्पर ग्लास पनि चेन्ज गर्नुपर्छ। यसरी गर्दा एकदम मजबुत तरिकाले डिस्प्ले फुट्न दिँदैन, डिस्प्लेलाई प्रोटेक्सन गर्छ। डिस्प्ले चेन्ज गरेको केही समय पछाडि अगाडि पछाडि क्यामेरामा धुलो पस्ने यो समस्या हामीले बारम्बार देख्न पाइरहेको हुन्छौँ। लाइनिङ धर्का या त साइडबाट बत्ती बल्ने या त ब्ल्याक डिस्प्ले या त अटो टचहरू पनि हामीले देख्न पाइन्छ। यो समस्याबाट छुटकारा दिने सोल्युसन दिनेछु। च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा त हामीले ब्याक प्यानल ओपन गर्नुपर्ने हुन्छ। यसको अलरेडी यो प्यानलमा खराब भएको थियो। हामीले फोनलाई ओपन गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा चाहिँ फिङ्गर प्रिन्ट यहाँ लगाएको हुन्छ र यो पत्ता यहाँ आएको हुन्छ। हामीले यसलाई बडीलाई ओपन गर्दाखेरि खराब हुनसक्छ, यसलाई ध्यान दिने। सुरुमा बडी ओपन गर्नुभन्दा अगाडि नै हामीले होस पुर्याएर हल्का ध्यान दिने। फिङ्गर प्रिन्ट ओपन गर्नुपर्छ सबभन्दा सुरुमा चाहिँ। फिङ्गर प्रिन्ट ओपन एकदम ध्यान दिनुपर्छ यो कुरा। त्यस पछाडि ब्याट्री कनेक्टर र ब्याट्रीलाई रिमुभ, त्यसरी डिस्प्ले कनेक्टर रिमुभ, जुन यो पेपर लगाएको हुन्छ यो पेपरलाई पनि रिमुभ गर्ने। डिस्प्ले कनेक्टर रिमुभ, डिस्प्लेलाई रिमुभ गर्ने, खराब भयो डिस्प्लेलाई। यहाँ भएको सम्पूर्ण सिसाको टुक्राहरूलाई सफा गर्ने एकदम क्लिन तरिकाबाट। र क्यामेरामा खराब छ भनेदेखि क्यामेरामा धुलो पसेको छ भने यसलाई सफा गर्ने। डिस्प्लेमा अटो टच हुनु या त लाइनिङ धर्काउनु मुख्य कारण चाहिँ हामीले गम हाल्दा यो साइडमा गम छिर्यो भनेदेखि खराब हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा मुख्य भनेको चाहिँ अटो टचको लागि चाहिँ यो पेपरलाई रिमुभ गर्नुपर्ने हुन्छ। पेपरलाई रिमुभ गर्दाखेरि हामीले ध्यान दिएर गर्नुपर्ने हुन्छ र यो ग्राउन्ड र यो ग्राउन्डसँग हामीले कनेक्ट गराउनु पर्ने हुन्छ। यसरी गर्दा अटो टच हुने समस्याबाट छुटकारा मिल्छ। र हामीले हल्का प्रेस गरेर, थोरै प्रेस गरेर यसरी टाँसिदिने यसलाई यो तरिकाबाट। यसरी गर्दा डिस्प्ले टाँस्दाखेरि मजाले बस्छ। र पेपरलाई रिमुभ गर्ने, टेम्पर ग्लासको पेपरलाई पनि रिमुभ गर्ने, साइज मिलाएर टक्क छोडिदिने। कुनै पनि दागहरू नबसिकन एकदम सिम्पल तरिकाबाट टेम्पर ग्लास लागेको छ। यो बडीमा हामीले कहिले पनि गम लगाउनु हुँदैन। गम लगाएको खण्डमा यदि यो भित्र मेटलमा छिर्छ र मेटलमा छिर्दाखेरि चाहिँ सेतो दागहरू बस्ने या त अटो टच हुने समस्या हामीले देख्न पाइन्छ, त्यसैले लगाउनु हुँदैन। डिस्प्लेको यो साइडमा मात्रै लगाउनु पर्ने हुन्छ, साइड साइडमा। डिस्प्ले लामो समयसम्म टिक्नको लागि चाहिँ हामीले राम्रो क्वालिटीको गम लगाउनुपर्छ। वरिपरि चारैतिर लगाइदिने। डिस्प्ले कनेक्ट हुने यो पेपरभित्र छिर्नु हुँदैन, यो कनेक्सन हुने ठाउँमा। यदि यो भित्र छिर्यो भनेदेखि अन गर्ने टाइममा लाइनिङ धर्काहरू आउने या त अटो टच हुने समस्याहरू देख्न पाइन्छ या त टच नहुने, त्यसैले लगाउनु हुँदैन। डिस्प्ले हल्का साइड गरिदिने। र अर्को मुख्य कुरा भनेको चाहिँ यहाँनिर कुनै पनि दागहरू, सिसाको टुक्राहरू राख्नु हुँदैन या त मेटल बाङ्गिएको छ भने यसलाई सिधा गरेर मात्रै लगाउनु पर्ने हुन्छ। यसै गर्दा लामो समयसम्म टिक्छ। हामीले चारै कुनाबाट मिलाएर डिस्प्ले फिट गरिदिने, हल्का प्रेस गर्ने, चारै कुनामा मिलाएर मात्रै डिस्प्लेलाई कनेक्ट गरिदिने, हल्का मोडेर साइडमा राखिदिने यसरी। र कम्पनी जस्तै फिट हुन्छ। यसरी गर्दाखेरि पेपरलाई लगाइदिने, ब्याट्री कनेक्सन लगाइदिने, ब्याट्रीलाई पनि लगाइदिने र ब्याट्री कनेक्टरलाई पनि लगाइदिने, ब्याट्री कनेक्टरलाई पनि लगाइदिने र डिस्प्ले कनेक्टरहरू सबैलाई एकचोटि फेरि चेक गर्ने, यदि उकेको पनि हुनसक्छ। र कनेक्सन मजाले मिलाइसके पछाडि बडी लगाइदिनुभन्दा अगाडि हामीले फिङ्गर प्रिन्टको पेपरलाई पनि लगाइदिने। र यहाँको सबै नोटहरूलाई लगाइदिने। यहाँको सम्पूर्ण नोटहरू राम्रोसँगले कसिदिनु पर्ने हुन्छ र गम लगाउनु पर्ने हुन्छ। हामीले सुरुमा ब्याक प्यानल लगाउनुभन्दा अगाडि नै क्यामेरालाई पनि लगाइदिने, नोट राम्रोसँगले कसेपछि क्यामेरा लगाइदिने। त्यस पछाडि ब्याक प्यानल 2.5-3 घन्टा जति हामीले रबर वा टेपले बाँधिदिनु पर्ने हुन्छ। यसरी गर्दा पावर बटन प्रेस, कुनै पनि दागहरू नबसिकन एकदम राम्रो सिम्पल तरिकाबाट डिस्प्ले फिट भएको छ।
राम्रोसँगले वर्क गरिरहेको छ। आजको लागि यति नै। जाँदा जाँदै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानु होला। यस्तै भिडियो लिएर आउनु मलाई सहयोग हुन्छ।